सम्पूर्ण मेरो साथीहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। सो सबैजना सन्चो आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ म पारी दिदीकोमा जानु छ। अन्त हातमा देख्नु सक्नुहुन्छ, अब मर्निङ ड्युटी लाग्दैछ अहिले चाहिँ फिलहाल। अनि दिदीकोमा चाहिँ रोपाइँ छ भोलि, त्यही भएर अहिले भरे 3 बजीतिर जानुपर्ने हुन्छ। दोर्जे दादालाई पनि भनेको छु। अन्त म चाहिँ अहिले मुखसुख धोएर चियासिया खाएर चाहिँ आफ्नो मर्निङ ड्युटीमा लाग्दैछु। र आजको दिन चाहिँ एकदमै दामी छ, तपाईँहरूले देख्नु सक्नुहुनेछ। म तपाईँहरूलाई अवश्य नै देखाउने छु आजको मौसम। र आजको मौसम चाहिँ यस्तो छ है। यहीँ जानुपर्ने हुन्छ सिक्किम, यो चाहिँ सिक्किम ड्रमदिन, यहीँ जानुपर्ने हुन्छ यो जग्गामा। अन्त अब चाहिँ लाग्यो। घाँस काटेको पनि देखाइदिन्छु आज चाहिँ सबै मेरो साथीहरूलाई। म चाहिँ यहाँ बाङ्गाहरूकोमा चिया खानु आएको छु, चिया, दुधको चिया। कोही पो छैन रहेछ त हौ घरमा त। है, म चाहिँ यहाँ आन्टीहरूकोमा आइपुगिसकेँ। फेरि मलाई चाहिँ पिट्टिकै मन पर्दैन हो। एक मलाई मनै पर्दैन फेरि दुध लाएको चिया हो है। दिने हो। आन्टी, चिया खाइदे ल। यो मन उड्यो जुन तारा छुन, जुन तारा टाढो छ,
तारेको छैन त्यो छोक्रै छोक्रा छ नि।
आकाशै बाट्न सजिलो होला, मन बाट्न गाह्रो छ। त्यसका बाजे चिनी छ आन्टी?
के भयो
तिम्रो
नुन भए नुन हालेको छ, एकैचोटि रङमै पो नुन हाल्छ नि।
बाङ्गाले
अँ, मैले आज खाएको छैन चिया, नखाएको।
हालेको छैन होला।
चियाले त ग्यास भएर मात्रै अलिकति दबाई खाउँ भन्दै थिएँ।
यो त अन्त जुठो भइगयो नि। ल त साथी, फिलहाल चाहिँ चिया मैले सिद्धाइसकेँ होइन। ए छोक्रा मात्रै छ, अहिले बाङ्गाले बनाएर खानुहुन्छ होला। यति नै हो, अब यो खाएर चाहिँ लाग्दिने हो बारी। ल गएको म चाहिँ घाँसमा। अब चाहिँ अलिकति आवाज पनि ठुलो आउँछ होइन, किन भन्दाखेरि चाहिँ जति फ्रेस हुँदै गयो त्यति आवाज क्लियर सुन्दै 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 आउँछ भनेर भन्छु म चाहिँ। म चाहिँ बारी पुगेर मात्रै देखाउँ भन्दै थिएँ, त्यहाँ चिया बनाउनु भएको रहेछ आन्टीले, अन्त नखाइ भएन। सो बारी जाँदैछु। लु हेर्नुहोस् है, मेरो गाई चाहिँ एकदम बिजोग भएछ आज चाहिँ, सोत्तर थिएन हो, भर्खर सोत्तर निकाल्दैछ यसले। नखाएको घाँस चाहिँ म यसलाई सोत्तर हालिदिन्छु नि त। अन्त डोको पनि रेडी छ, घाँस पनि छ हो। यो आधी घाँस त यसलाई यसो यसो गरेर दिनुपर्छ, यसले खाँदै गर्छ। अन्त अहिले आएर चाहिँ गोबर सोरेर घाँस हालिदिनुपर्छ। एकदम हिलो रहेछ, आज सोरिदिनुपर्छ। सो म चाहिँ बारी पुगिसकेको छु।
बारीमा अब घाँस काट्नुपर्ने हुन्छ। सो तल घाँस काट्ने जग्गै पुगेर देखाउँछु तपाईँहरूलाई लस। र हिजोको मेलो चाहिँ यहाँ छ, घाँस काट्नुपर्ने। अनि घाँस यस्तो छ है। ल त अब घाँस काट्नु सुरु गर्नुपर्छ साथीहरू, हेर्दै गर्नुहोस्। ल त घाँस काटिसकेर देखाउँछु है तपाईँहरूलाई लस। लु त साथीहरू, फिलहाल चाहिँ सत्यानाश भइसकेको छ घाँसको चाहिँ। ल एकदम घाँसको सत्यानाश भइसकेको छ। अघि 7 बजीतिर काट सुरु गरेकै 7:43 भइसकेको छ, झन्डै लगभग 1 घन्टा हुन आँटेछ होइन। सो टाइम होइन। अन्त अब हेर्नुहोस्, घाँस चाहिँ थुप्रिसकेको छ एकदम। र फिलहाल चाहिँ भारी पुगेँ साथी हो, अब चाहिँ लागेको। अभी मेरा बसंती एकदम तैयार होके यहाँ पे खड़ा है और अभी मैं जाने वाला हूँ कोलबुंग, क्योंकि वहाँ पे गाड़ी एक्सीडेंट हुआ है, मैंने अभी अभी सुना है। तो जल्दी जाके देख लेते हैं क्या हो गया, किसका है और कैसे गया। ओके ठीक है, अब हम जा रहे हैं। तो हम लोग अभी निकल चुके हैं, जा रहा है। हाँ गाडी एक्सिडेन्ट भएको छ अरे, हेर्नु गएको। सो के भएको रहेछ हेर्दैछु। पर भेटौँ है साथी हो। र यहाँनिर भित्तामा राखेको रहेछ खासमा चाहिँ गाडी चाहिँ, अनि घाँस पनि बाहिर पुगिसकेको छ। त्यो भित्तामा राखेको चाहिँ न्युट्रलमा पसेर चाहिँ ओह्रालो गएको भन्ने चाहिँ बनाइ रहेछ, तर यो यस्तो मैदानमा पनि अडिएन रहेछ। उकालो पो उकालो फर्काएको थियो कि यो गाडी त नि। गाडी चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। अब किन तल गइरहनु बिजोग हेर्नु होइन, यहाँ हेर्नु न, बिजोग छ गाडी। फेरि म धेरै जाँगरिलो छु नि त, त्यहीँ तल पनि जाँदिनँ। यो चाहिँ रिम्बिक लाने एक्वेरियममा हाल्नुको लागि सामान चाहिँ रेडी भइसकेको छ। शीतली बिर्सिरहेको ए साइरा म हिँडेको अहिले मेरो शीतली बिर्सिरहेको रहेछु। सो अब चाहिँ लागेको है। अब चाहिँ दादाको ल त साथी, बाटोतिर के कस्तो हुन्छ त्यो देखाउँदै जानेछु तलमा। र फिलहाल चाहिँ म जोजोहरूको घरमाथि आइपुगिसकेको छु होइन। जोजो चाहिँ के गर्नुहुँदैछ हेर्दैछौँ। आजको मौसम चाहिँ यस्तो छ है, यस्तो। ओ जोजो के छ? बाटो चाहिँ एकदमै अप्ठ्यारो छ होइन। हेलो ल ल जाउँ, उचाल्नु न उचाल्नु अहिले आएर।
सानो बोकाइ छैन त अन्त।
ला यहाँ त खत्तम भएछ नि हौ, हेर। ल त साथी हो, अब अहिले फिलहाल भन्नुपर्दा चाहिँ हामी खोला पुग्न आँटेको छौँ। यहाँनिर तपाईँहरूले देख्नु सक्नुहुनेछ। तराई भए पो सिक्किम तराई भयो सिक्किम। ल धेरै धेरै धन्यवाद। ल यो बाटो चाहिँ उता लुङ्ग्याम जान्छ, यहाँबाट चाहिँ उकालो दरमदिन। एकदम यस्तो छ साँगो चाहिँ।
एउटा मेरो चटक
फिलहाल चाहिँ मेरो अवस्था यस्तो भइरहेको छ है साथीहरू, पसिना खलखल। ल त अब लाग्यो है। ल दा आउने साथी हो। ऊ माथिको बर्फी पल देख्दैछ नि, यो त्यहाँ पुग्नुपर्छ ल। यहाँ हेर्नुहोस् है, यो छ नि, यो त्यहाँ पुग्नुपर्छ। बाटो यस्तो छ हो, यहाँबाट उकालो हिँडेर जानुपर्छ। देखाउँछु म तपाईँहरूलाई।
भारी भयो यस्तो छ है।
बाटो चाहिँ यस्तो उकालो छ है बाटो साथीभाइ हो,
हामी चाहिँ अलिक कर्म राम्रो गरेको छौँ भाइ हो, अनि राम्रै जन्म भयो।
खुट्टै सरेको छैन नि हौ,
भिड त डरलाग्दो होला भनेपछि त्यहाँ
डरलाग्दो छ नि, डरलाग्दो।
भिड मौरी बस्ने भनेपछि। खेल्दै खेल्दै सिङ्गलै सिङ्गल डाँडा आइपुगेछ, डाँडा भगवान्। है तेरिकी
आयो
बल्ल सास आयो नि। अब यहाँनिर एक घन्टा लड्दा
आइपुगिसकेको छ यहाँनिर हामी चाहिँ, एकदम गरम अवस्था।
मुटु हातमा निस्क्यो नि।
वाइटी वाइटी भन्नुहोस् ल।
ल त आधी बाटोमा विश्राम, जो जो पनि बिजोक।
आमामा माया मार हान्दो रहेछ नि त हौ हान्छ। ठिकै छ, तल पुगेछ, तल
हुड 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 हुड
त्यो उता रहेछ। हेर त्यो उयोलाई देखेर कुकुरलाई देखेर।
हुड हुड। यति नै हुन्छ होइन। अनि सम्पूर्ण मेरो प्यारो साथीभाइ होइन, अन्त दाजु भाइ दिदी बहिनी काका काकी मामा माइजू बडाबडी होइन, सबैजनालाई धेरै धेरै माया अनि सम्झना। मेरो समय निकालेर मेरो भिडियो हेरिदिनु भएकोमा अनि राम्रो लाग्यो भने कमेन्टहरू गरिदिनुहोस् होइन। कहाँनिर के गल्ती भएको छ त्यहाँनिर पनि यसो हेरेर भनिदिनुहोस्, म त्यसलाई पनि अझै सुधार्ने कोसिस गर्छु र साथ सहयोग माया सपोर्ट सबैलाई सधैँ गरिरहने है। So all of you, bye bye.